हामीहरू बस्दै गर्दाखेरि सङ्घ संस्थाको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। कैयौँ दुःखहरू, समस्याहरू, इन्फर्मेसनहरू लिन पर्ने हुन्छ, लिन सक्ने हुन्छ। जति संस्था भयो, जति कोअपरेसन भयो, त्यसले गर्दाखेरि चाहिँ बसाइलाई सरल बनाउँछ भन्ने मेरो उद्देश्य छ। आवश्यकता चाहिँ देख्छु मैले। संस्थाहरूलाई चाहिँ राम्रो पक्ष नराम्रो पक्ष निकालेर हिँड्ने, निकालेर हेर्नु पनि अलिकति अनुभव कम छ। तर विदेशी भूमिमा नेपाल सरकारबाट स्वीकृति पाएको एनआरएनले है आफू भएको देशमा है त्यहाँका मानिसहरूलाई विभिन्न इन्फर्मेसन है सल्लाहहरू दिएर, सुरक्षा दिएर चाहिँ राम्रो व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आशा छ। व्यक्तिगत बुझाइमा हामी नेपाली साथीहरूमा मैले यो बुझ्नै नसकेको के छ त भने दुःख पर्यो, समस्या आयो भने एनआरएनले गरेन भनेर भन्नुहुन्छ, तर एनआरएन आबद्धै हुनुहुन्न। यो विचार उहाँको भित्री विचार कसरी परिवर्तन गर्ने त भन्ने कुरो मेन समस्या जस्तो लाग्छ मलाई। एनआरएनको अधिवेशन आउँदै गर्दाखेरि जहिले पनि सदस्य कम हुने है, इन्ट्रेस्ट नगर्ने भएको कारणले गर्दा मेरा साथीहरू र मलाई चिन्ने साथीहरूलाई नै आबद्ध गराउँ भन्ने उद्देश्यले म पनि उठ्दैछु भन्ने इन्फर्म चाहिँ सूचना मैले चाहिँ प्रचार गरेको हुँ। जापानमा 33 वर्ष पुग्न लाग्यो। जापानिज भाषा 2.5 वर्ष पढेँ, त्यसपछि चाहिँ सेम्मोङ्गाको 2 वर्ष पढेँ, अनि जापानिज कम्पनीमा सिउसौ गरेर 18 वर्ष काम गरेपछि मात्र बल्ल बिजनेसमा प्रवेश गरेको। पहिला भेट्दाखेरि हामीले स्टेसनतिर कुनै ठाउँमा नेपाली बोली सुन्दाखेरि नै तुरुन्तै उसलाई गएर बोलाएर भेट्न मन लाग्थ्यो। अनि त्यसपछि चाहिँ प्रत्येक हप्ता चाहिँ हाराजुकुमा शनिबार एउटा चाहिँ मेला लाग्थ्यो, त्यहाँ चाहिँ हामी सबै भेट भएर चाहिँ दुःख सुखको कुरा गर्ने, कामको सेयर गर्ने गर्थ्यौँ। नेपाली रेस्टुरेन्टमा चाहिँ खासै मैले चाहिँ धेरै रेस्टुरेन्टहरू खोल्ने उद्देश्यले चाहिँ सुरु गरेको थिइनँ, आफैले आफैलाई रोजगार दिने भन्ने उद्देश्यले खोलेको थिएँ। पछि साथीहरूको सङ्गतले गर्दा हामीले पनि लगानी गर्छौँ अथवा सँगै गरौँ भन्दै धेरै रेस्टुरेन्ट खोलिएँ। तर म जापानमा नेपाली संस्था भन्ने कुरो मैले त्यति सुनेकै थिएन, सायद थिएन कि जस्तो लाग्छ मलाई। केही समयपछि थकाली समाज, तमुदी समाज बनेको सुने।
कार्यक्रम एनआरएन एक्सप्रेस हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईँको माझमा अर्को एउटा एक्सक्लुसिभ कुराकानी लिएर उपस्थित भइसकेको छु। तपाईँले यो दृश्यमा देख्नुभएको पात्रसँग म आज केही कुराकानी गर्दैछु। गैर आवासीय नेपाली सङ्घ जापान र सँगसँगै उहाँले यो 33 वर्षको अवधिमा जापानमा रहेका नेपाली समुदायलाई कसरी निहाल्नुभयो, कस्तो छ यहाँको अवस्था, यी विविध विषयवस्तुमा आज कुराकानी गर्ने प्रयास गरेको छु। आउनुहोस् लागौँ यो कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, राजनजीलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
जापान बसाइको प्रसङ्गबाट अगाडि बढौँ जस्तो लाग्यो। कति वर्ष बिताउनु भयो जापानमा?
हजुर, जापानमा 33 वर्ष पुग्न लाग्यो।
33 वर्ष।
हजुर,
33 वर्ष अगाडि चाहिँ जापान खास गरी के गर्ने, के सपना बोकेर आउनु भएको थियो?
मेरो जापानको सपना कस्तो थियो भने म सुरुमा जापानमा टुरिस्टमा आएको हुँ। 3 महिना काम गरेर अलिअलि पैसा जम्मा गरेर डिग्री पढ्ने उद्देश्यले आएको हुँ। त्यतिखेर विफल भयो। अनि फर्केर फेरि जापान आएर अनि ल्याङ्ग्वेज स्कुलमा प्रवेश गरेर बस्दा बस्दै बसाइ लामो भयो।
ए, जापानिज भाषा स्कुल सकाउनु भयो, त्यस पछाडि फेरि जागिरै खानुभयो कि अहिले जुन पहिचानमा हामीले देखेका छौँ व्यवसायी बन्नुभयो?
हजुर, म जापानिज भाषा 2.5 वर्ष पढेँ, त्यसपछि चाहिँ सेम्मोङ्गाको 2 वर्ष पढेँ, अनि जापानिज कम्पनीमा सिउसौ गरेर 18 वर्ष काम गरेपछि मात्र बल्ल बिजनेसमा प्रवेश गरेको।
18 वर्ष काम गरिसके पछाडि यो व्यावसायिक क्षेत्रमा आउनुभयो कति वर्ष भयो?
व्यवसायमा आएको पनि हजुर 10 वर्ष जति भन्ला।
व्यवसायमा अब खास गरी तपाईँलाई धेरैजनाले चिन्नुहुने चाहिँ रेस्टुरेन्ट व्यवसायको रूपमा चिनिराख्नुहुने मित्रहरू धेरै हुनुहुन्छ होला।
हजुर हजुर
तपाईँसँग इन्टरनल्ली सम्बन्ध भएकाहरूले अरू बारे पनि थाहा पाउनु भएको होला।
हजुर,
तपाईँको अहिले जुन मेनली देखिएको रेस्टुरेन्ट व्यवसाय छ, यसका अलावा अरू व्यवसाय अरू क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ?
खासै मेरो नेपाल लगायत जापानमा लगानी धेरै ठाउँमा छैन, तर जापानमा रेस्टुरेन्ट पेसा बाहेक मैले चाहिँ फुदोसान पेसामा पनि लगानी गरेको छु।
रियल इस्टेट सेक्टरमा।
हजुर, रेस्टुरेन्टमा आफैले किनेर भाडामा दिने काम गर्छु।
ए, यो पनि पहिलेदेखि नै गर्दै हुनुहुन्छ कि 10 वर्ष?
हजुर, यो नि 10 वर्ष जति हुन लाग्यो। हजुर
मेरो जापान बसाइभन्दा तपाईँको सबै व्यवसाय बढी भइसकेको छ होइन?
हजुर, ख्याल ख्यालमा लामो भयो। हजुर
अब 3 दशकभन्दा बढी नेपाली समुदायमा रहिसक्नु भएको छ जापानमा, होइन?
हजुर हजुर
यहाँ धेरै कुराहरू देख्नुभयो होला।
हजुर,
तपाईँ आउँदै गर्दाखेरिको त्यो 3 दशक पहिलाको जापान र यहाँ रहेका नेपालीहरू र अहिले के फरक पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ?
म आउने बेलामा नेपालीको सङ्ख्या धेरै कम थियो। नेपालीहरू भेट्दा पनि हामीलाई धेरै माया लाग्थ्यो, धेरै माया लाग्थ्यो। लामो बस्ने उद्देश्यले चाहिँ साथीहरू कम आउनुहुन्थ्यो। त्यति बेला टुरिस्ट भिसामा आउने, केही समय बसेर फर्कने मात्रै गर्नुहुन्थ्यो। 96 97तिरबाट आउने साथीहरू र 2000 पछि आउने साथीहरू स्टुडेन्टमा आउने, स्कुलमा आउने, लामो बसाइ सिउसो गर्ने गर्नुभयो। फरक त खासै फरक त केही पनि देख्दिनँ होइन, अहिले पनि माया ममता नै छ। तर सङ्ख्या बढेको तुलनामा अलिअलि माया घटेको जस्तो लाग्छ मलाई। चिज कम हुन्छ लाग्यो जस्तो लाग्छ।
त्यतिखेर थोरै थियौँ होइन, कोही भेटिँदाखेरि पनि ओहो नेपाली भेटियो भन्ने हुन्थ्यो होला होइन।
हजुर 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 हजुर
जस्तै तपाईँलाई भनौँ न त्यतिखेर जापान आइसके पछाडि यहाँ नेपाली भेट्दाखेरिको जुन छेउ थियो नि, अब अहिले जस्तो सजिलै त भेटिँदैन थियो होला।
हजुर।
पहिलोचोटि कसलाई भेटेर कस्तो फिल गर्नुभएको थियो याद छ त्यस्तो कुनै?
पहिला भेट्दाखेरि हामीले स्टेसनतिर कुनै ठाउँमा नेपाली बोली सुन्दाखेरि नै तुरुन्तै उसलाई गएर बोलाएर भेट्न मन लाग्थ्यो। अनि त्यसपछि चाहिँ प्रत्येक हप्ता चाहिँ हाराजुकुमा शनिबार एउटा चाहिँ मेला लाग्थ्यो। त्यहाँ चाहिँ हामी सबै भेट भएर चाहिँ दुःख सुखको कुरा गर्ने, कामको सेयर गर्ने गर्थ्यौँ। अहिले अब नेपाली धेरै सङ्ख्या भएको कारणले गर्दाखेरि भेटे पनि अब खासै चाहिँ चिनेको नभएसम्म बोलाउने चाहिँ अलि नेपाली देखे पनि बोलाउने चाहिँ हजुर त्यति बोलाउने चाहिँ गरिँदैन, साथीहरूले पनि बोलाउँदैनन्, आफूले पनि बोलाइँदैन।
त्यही त, नेपाली देख्यो भने अझ घोसुङ्टो लाएर हिँड्ने अवस्था पनि छ होइन।
त्यस्तो अलि अलि परिवर्तन भयो जस्तो लाग्छ।
त्यतिखेर चाहिँ नेपालीहरूले जस्तै जापान आएर के गर्थे अधिकांशले, जस्तै पढ्ने भनेर आएर पढ्थे, त्यस पछाडि व्यवसायमा लाग्थे अथवा जागिरै खाने ट्रेन्ड थियो, के थियो?
म आउने बेलामा धेरैजसो साथीहरू टुरिस्ट भिसामा आएर 3 महिनादेखि 6 महिना काम गरेर फर्कनुहुन्थ्यो र केही सङ्ख्याको साथीहरू चाहिँ भाषा स्कुलमा जानुहुन्थ्यो अनि भाषा स्कुल सकेपछि नेपालै फर्कनुहुन्थ्यो।
ए
सेम्मगाको दाइगाको पनि एकदम कम सङ्ख्यामा जान्थ्यो अनि सिउसो गर्ने पनि एकदम नगण्य हुन्थ्यो त्यति बेला।
भनेपछि यो त्यतिखेरको चाहिँ भनौँ न तपाईँ यहाँ जो जापानमा बसेर जागिर खानुभयो त्यो चाहिँ अपवादमै पर्थ्यो।
हजुर, त्यो अपवादमै पर्थ्यो। धेरै साथीहरू फर्किसक्नु भएको थियो, मेरो साथीहरू पनि धेरै फर्कनुभयो। म चाहिँ सेम्मङ्गाकोमा मेरो चाहिँ बेकरी हो।
ए
बेकरीमा काम गरेको एकजना चाहिँ जापानिज बिहारीको साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ परिचय गराएर मैले चाहिँ प्रिन्स होटेलमा चाहिँ सिउसो गरेको हुनाले बस्दा बस्दै लामो फर्किने जमर पनि गरेको मैले धेरैपल्ट, तर लामो भयो बस्दा बस्दै।
ए भनेपछि त्यो 18 वर्ष जागिर भनेको त्यही प्रिन्स होटलमै गर्नुभयो?
प्रिन्स होटेलमा मैले 10 वर्ष गरेँ।
हजुर।
अनि प्रिन्स होटेल छाडेपछि चाहिँ जापानको निहोन सोबाको नुडलमा 8 वर्ष जति गरेँ।
ए
र 8 वर्ष गर्दाखेरि अलिकति अघि मैले भने जस्तै अलिकति चाहिँ प्रोफेसन सम्बन्धी कुरो निक्लिएपछि त्यसै आफ्नो लागि आफैले रोजगार दिउँ भनेर व्यवसाय सुरु गरेको।
ए जापानी कम्पनीहरूमा काम गरिसके पछाडि फेरि भनौँ त्यति लामो समय गरेर छोड्ने अनि आफ्नै व्यवसाय गर्ने मान्छेहरू कमै भेटिन्छन् कि जागिरैबाटै रिटायर्ड भएर आफ्नै देश फर्किने होइन, त्यो खालको धेरै व्यक्ति भेटिन्छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ अघि अनौपचारिक कुराकानीमा अफ the रेकर्डमा भन्नुभएको थियो, प्रमोसनको प्रसङ्गमा अलिकति चित्त बुझेन, त्यस पछाडि छोड्नुभयो।
हजुर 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 हजुर
त्यतिखेर पहिलो सुरुमा कुन कहाँ चाहिँ के रेस्टुरेन्ट खोल्नुभयो अथवा के व्यवसाय सुरुवात गर्नुभयो? त्यो निहोन सोबा भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो होइन त्यो कम्पनीमा?
हजुर हजुर। दोस्रोपल्ट पहिलोचोटि पाउरोटी कम्पनी काम गरेँ, दोस्रोपल्ट चाहिँ निहोन सोबामा काम गरेँ। अनि निहोन सोबामा चाहिँ अलिकति चाहिँ चित्त नबुझेपछि अनि त्यसपछि चाहिँ आफ्नो लागि आफूले रोजगार दिउँ भनेर मैले चाहिँ सोबा नै खोलेको, तर त्यो सफल हुन सकेन।
ए
त्यसपछि चाहिँ खारेरा खोलेको। हजुर
ए भने पछाडि अनुभवहरू धेरै सँगाल्दै आउनुभएछ होइन?
हजुर हजुर
स्टुडेन्टमा आउनु, स्टुडेन्टको पनि अनुभव सँगाल्नु भयो, जागिरेको पनि अनुभव सँगाल्नु भयो, व्यवसायमा पनि जापानिज प्याटर्नलाई नै फलो गर्दाखेरि त्यो भएन।
हजुर अनुभव गरेको। हजुर भएन। हजुर
खासमा त्यो नहुँदा चाहिँ के रहेछ, जस्तै हामी विदेशीले गरेको भएर नभएको हो कि अथवा त्यसमा ज्ञान कम भए त भन्न मिल्दैन, किनकि तपाईँले झन्डै 10 वर्ष त्यो भनेपछि 8 वर्ष जस्तै काम गर्नुभयो।
हजुर
8 वर्ष काम गरिसकेको मान्छेले पक्कै अनुभव नभए त होइन, किन चाहिँ फेलियर बनाउँदो रहेछ?
हजुर। मा यो चाहिँ त्यति भन्न चाहिँ उपयुक्त छैन जस्तो लाग्छ। तैपनि मैले चाहिँ इतमायासाङ जुन शोभा बनाउने इतमायासाङ चाहिँ जापानिज राखेर चलाएको थिएँ। त्यति गर्दाखेरि अलिकति उहाँहरूसँग चाहिँ हाम्रो खानामा हाम्रो चाहिँ भनाइ चल्छ भनेर मेरो कुरा अलि सुन्नु भएन।
ए
त्यसले चाहिँ गर्दाखेरि चाहिँ बिजनेस चाहिँ अलिकति सफल हुन सकेन।
ए हामी यो आफ्नो हाम्रो खानामा त हाम्रो पो हुन्छ अथवा हामीलाई पो यसको वास्तविकता थाहा छ भन्ने जस्तो चाहिँ उनीहरूले फिल गरे।
हजुर, थाहा छ वास्तविक। हजुर, फिल्म। हजुर
त्यस पछाडि चाहिँ यो नेपाली इन्डियन रेस्टुरेन्ट व्यवसायमा आउनुभयो।
हजुर हजुर।
नेपाली इन्डियन रेस्टुरेन्ट व्यवसायमा आए पछाडि चाहिँ पूर्ण सन्तुष्ट हुनुभयो अथवा हुनुहुन्छ अहिलेसम्म?
नेपाली रेस्टुरेन्टमा चाहिँ खासै मैले चाहिँ धेरै रेस्टुरेन्टहरू खोल्ने उद्देश्यले चाहिँ सुरु गरेको थिइनँ। आफैले आफैलाई रोजगार दिने भन्ने उद्देश्यले खोलेको थिएँ। पछि साथीहरूको सङ्गतले गर्दा हामीले पनि लगानी गर्छौँ अथवा सँगै गरौँ भन्दै धेरै रेस्टुरेन्ट खोलिएँ। तर बिजनेसमा खासै सफल हुन नसकेको हुनाले सन्तुष्ट नै छैन म। हजुर,
तपाईँको कतिवटा रेस्टुरेन्टसम्म थियो अरे? एकचोटि त धेरै थियो नि।
29वटा रेस्टुरेन्टसम्म पुर्याएँ मैले।
29वटा।
हजुर,
29वटा रेस्टुरेन्टसम्म पुर्याउनु भएको मान्छे सक्सेस हुनुहुन्न थियो भनेर चाहिँ कसै के आधारमा भन्ने?
होइन, 29वटा रेस्टुरेन्ट पुगिसकेपछि अझ त्यो रेस्टुरेन्ट बढेको भए सक्सेस भनिन्थ्यो। घटाएर अहिले चाहिँ अब 4-5वटामा आइसकेपछि त्यसलाई विफल, व्यवसाय विफल भन्ने मानेको छु मैले आफूलाई।
खासमा घटाउनुको कारण चाहिँ के रहेछ? मैले खासमा तपाईँसँग किन पनि यो कुराकानी गरिराखेको छु भने जापानमा हामीलाई विभिन्न अन्तर्वार्ताहरूमा हेरिराख्ने थुप्रै दर्शकवृन्दहरू हुनुहुन्छ जो नेपालमा बस्नुहुन्छ, जो जापानमै पनि बस्नुहुन्छ र यहाँ व्यवसायका सम्भावनाहरू खोजिराख्नु भएको छ, जागिरका सम्भावनाहरू खोजिराख्नु भएको छ।
हजुर
तपाईँको एक्सपिरियन्स मात्रै पनि अरूको लागि लेसन्स हुनसक्छ होइन? त्यो भएर पनि तपाईँको कतिपय कुराहरू कोट्याइराखेको छु।
हजुर
वास्तवमा 29वटाबाट अघि तपाईँले अफ the रेकर्डमा पनि भन्नुभएको थियो र अहिले पनि भनिराख्नु भएको छ कि 4-5वटामा झार्नु भएको छ।
हजुर
किन फेरि यही बिचमा तपाईँले चाहिँ रेस्टुरेन्टको सङ्ख्या घटाउँदै गर्दा खोल्दै जाने, बढाउँदै जाने नेपाली व्यवसायी साथीहरू पनि हामीले देखिराखेका छौँ।
हजुर हजुर।
खास किन घटाउनु भयो तपाईँले चाहिँ?
रेस्टुरेन्ट पेसामा मैले बढाउँदै जाँदाखेरि 29 रेस्टुरेन्ट पुऱ्याउँदै गर्दाखेरि मेरो रेस्टुरेन्ट धेरै जसो खानागावा साइडमा थिए। मैसँग काम गर्ने साथीहरू, स्टाफहरूले मेरोमा छाडेर नजिकै खोलिदिने, त्यसो गर्दा चाहिँ सेलहरू घट्ने, ग्राहकहरू घट्ने, अनि घाटा लागिरहेको रेस्टुरेन्ट मैले चाहिँ रेगुलर दिने मेरो चाहिँ बिजनेस सिस्टम छैन। अनि घाटा लाग्न छाड्यो भने मैले तत्कालै चाहिँ घाटा लाग्न लाग्यो भने तत्कालै बन्द गर्छु। टिकाउनु पर्ने आवश्यकता, मलाई भिसाको आवश्यकता पनि नभएको मान्छे परेको कारणले गर्दाखेरि फाइदा हुने रेस्टुरेन्टहरू राख्ने, घाटा हुने रेस्टुरेन्ट बन्द गर्दै जाँदाखेरि अहिले चाहिँ फाइदा भएको रेस्टुरेन्ट 4-5वटा मात्रै बाँकी रहेको अवस्था छ।
भनेपछि यिनीहरूमा पनि बिस्तारै बिस्तारै घाटा अथवा भनौँ फाइदा कम हुन थाल्यो भने अझै घट्ने सम्भावना रह्यो।
हजुर, त्यो त रियली मैले अहिले 5 रेस्टुरेन्टमा पनि यो कोभिड सिद्धिसकेपछि एक वर्ष जति हेर्छु, त्यो प्लसमा जान सकेन भने अझै घट्ने सम्भावना छ।
अब यसका अलावा अब अर्को बिजनेस पनि भएको भएर यस्तो गर्नुभयो कि?
हजुर हजुर, होइन, अब व्यवहार चलाउनलाई, लाइफस्टाइल चलाउनलाई चाहिँ बिजनेस अथवा इन्कमको आवश्यकै पर्छ। त्यो भएपछि मैले चाहिँ रेस्टुरेन्ट पेसाबाट अरू पेसातिर बदल्दै जाउँ कि भन्ने सोचिरहेँ।
फुदोसानको काम जुन तपाईँ अर्को व्यवसायको रूपमा गरिराख्नु भएको छ, यो रियल अब सबैजनाले बुझ्ने गरी त रियल इस्टेटसँग रिलेटेड भनौँ होइन, यो चाहिँ रेस्टुरेन्टको तुलनामा अलि नाफामुखी हो, अलिक कम रिस्क हो?
हजुर हजुर हजुर। यो फुदोसाङ भनेको चाहिँ रेस्टुरेन्ट पेसाभन्दा एकदम फाइदा कम हुने पेसा हो, तर थोरै सेफ्टी छ, थोरै आउने चाहिँ सेफ्टी छ। त्यो भएर मैले चाहिँ अब उमेरले गर्दा पनि अलिक सेफ्टीभित्र जाउँ कि भन्ने सोचाइ म गएको हुनाले फुदोसाङलाई अँगाल्दैछु।
तपाईँको जस्तै अब यहाँ अहिले जापानमा हामीलाई जापानमा बसेर हेरिराख्नु हुने धेरै मित्रहरूले तपाईँको नाम लिएर मैले यो अन्तर्वार्ता लिइराख्दा र तपाईँले यो व्यवसाय पनि गर्नुहुन्छ भनिराख्दाखेरि नयाँ मान्नुहुने पात्रहरू, व्यक्तिहरू धेरै हुनुहुन्छ भन्ने लाग्छ।
हजुर हजुर
किनकि फुदोसाङको काम गर्ने भनेको चाहिँ फलानो फलानो कम्पनी हो, उहाँलाई थाहा थिएन भन्ने खालको पनि होला।
हजुर हजुर।
तपाईँले चाहिँ कुन नेपाली कम्युनिटीसँग पनि काम गरिराख्नु भएको छ कि जापानिजसँग मात्रै छ यो काम, के भयो?
छैन, मैले चाहिँ जापानिज कम्युनिटीसँग मात्रै हो, नेपाली कम्युनिटीसँग कसैलाई पनि गरेको छैन।
ए, त्यही भएर पनि थाहा भएन। तपाईँले गर्नु भइराखेको त्यो व्यवसायमा चाहिँ नेपाली कम्युनिटीले भनौँ त्यो सेवा लिन सक्ने अवस्था छैन अथवा नेपाली कम्युनिटीमा भन्दा बाहिर जापानिज कम्युनिटीमै त्यो व्यवसाय अहिलेसम्म त्यहीँभित्र मात्रै सीमित हुँदाखेरि पनि भइराखेको भएर विस्तार नगर्नु भएको?
होइन, नेपाली कम्युनिटीले चाहिँ अब चाहिँ प्रयोग गर्न सक्नुहुन्छ उहाँले, तर अब जापानिज चाहिँ फुदोसाङ मार्फत जान सक्नुभयो भने, रुमहरू खाली भयो भने उहाँहरूले लिन सक्नुहुन्छ।
ए, तपाईँ चाहिँ आफै लगानी गरेर त्यो घरहरू चाहिँ भाडामा दिने काम गरिराख्नु भएको छ होइन?
तर हजुर हजुर हजुर
जस्तै अहिले हामीले देखिराखेको चाहिँ एउटा मध्यस्थताको काम गर्ने संस्थाहरू, व्यक्तिहरू धेरै हुनुहुन्छ, तर तपाईँको चाहिँ त्यो भएन।
हजुर हजुर, त्यो होइन मेरो।
त्यसले गर्दाखेरि पनि नेपालीहरू डाइरेक्ट टच नभएको होला, होइन?
हजुर, पाउनु भएको छैन। हजुर, र मैले चाहिँ जुन कान्डी गर्ने हुन्छ बुक्केनहरू, त्यो पनि जापानिज कम्पनीहरूलाई मात्र दिएको हुनाले पनि नेपाली साथीहरूलाई दिएको छैन।
हजुर। ए ए
तर अब नेपाली साथीहरूले त्यो जापानिज कम्पनी मार्फत जान सक्नुभयो भने प्रयोग गर्न पनि सक्नुहुन्छ।
ए ए ए
विदेशी हो अथवा नेपाली हो भने बस्न नपाउने भन्ने सोचाइ चाहिँ छैन।
त्यो त जापानको कानुनमै छैन होइन, सबैलाई एउटा समानता कानुनले चाहिँ दिएको छ।
हजुर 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 हजुर
हुन त अब व्यवहारिक रूपमा कहाँ कति विभेद देखिन्छ त्यो त यहाँ बसेर भोग्नेहरूलाई थाहा हुन्छ होइन, कहीँ कहीँ महसुस गरेका घटना पनि हुन्छ, त्यो व्यक्ति विशेषमा फरक पर्न पनि सक्छ।
हजुर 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 हजुर
अब यो 3 दशकको जापानको बसाइमा यहाँ थुप्रै नेपाली सङ्घ संस्थाहरू छन् होइन, केहीमा तपाईँ आफै पनि आबद्ध हुनुहुन्छ, हुनुभयो।
हजुर हजुर।
नेपाली संस्था तपाईँ आउँदाखेरि पहिलेको कुरा गरौँ न, कति थिए त्यो बेलामा नेपाली संस्थाहरूको अस्तित्व थियो अथवा नेपाली संस्थाहरू थिए?
म जापानमा नेपाली संस्था भन्ने कुरो मैले त्यति सुनेकै थिएन, सायद थिएन कि जस्तो लाग्छ मलाई। केही समयपछि थकाली समाज, तमुदी समाज बनेको सुनेको थिएँ मैले। त्यसको 2000 पछि बल्ल एनआरएन पनि जापानमा बन्यो भन्ने सुनेको थिएँ। म आउने बेला धेरै संस्थाहरू थिएनन्, संस्था सायद थिएनै जस्तो लाग्छ मलाई।
मोना कहिले स्थापना भएको साँच्चै?
मोना चाहिँ 2008मा स्थापना भएको जापानमा।
त्यसमा त सुरुवातदेखि नै हुनु नै।
म चाहिँ मोनामा पनि 2016देखि मात्रै चाहिँ संलग्न छु।
यो मोनाको प्रसङ्ग आउँदै गर्दा जन्मिनु भए तपाईँ म्याग्दी?
हजुर, म जन्मेको म्याग्दीको शिख गाविसको घारा भन्ने ठाउँमा जन्मेको हुँ।
ए, अहिले चाहिँ बसोबास कहाँ छ? नेपालकै सन्दर्भमा चाहिँ स्थायी?
अहिले अब बसोबासमा मैले चाहिँ भन्ने त म्याग्दी नै भन्ने गर्छु, तर चाहिँ बस्ने चाहिँ अहिले चाहिँ काठमाडौँ बस्छु।
अब मोनामा पनि 2016देखि आबद्ध हुनुभयो।
हजुर
पछिल्ला दिनहरूमा, पछिल्ला वर्षहरूमा गैर आवासीय नेपाली सङ्घ जापानमा पनि सल्लाहकारको रूपमा पनि रहनुभयो र अहिले पनि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय आइसिसीमा सदस्य हुनुहुन्छ।
हजुर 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 हजुर
अलिकति सङ्घ संस्थाको तपाईँको बुझाइ, तपाईँको हेराइतर्फ म अगाडि बढ्न चाहेँ होइन।
हजुर हजुर
व्यवसाय त आफ्नो ठाउँमा गरिराख्नु भएको छ, व्यावसायिक रूपमा तपाईँलाई चिन्नुहुने व्यक्तिहरू एक ठाउँमा हुनुहुन्छ।
हजुर
संस्थामा लागेर अथवा संस्थामा आबद्ध भएर पनि कम चिनिने व्यक्तिमा पर्नुहुन्छ ददेवल खड्का चाहिँ।
हजुर हजुर हजुर
धेरै व्यक्तिहरूले मैले यो नाम लिइराख्दाखेरि पनि ए फलानु पो रहेछ भन्ने खालको पनि होला भन्ने लाग्छ होइन।
हजुर हजुर
किनकि म आफै पनि 2014देखि यहीँ छु र म सक्रिय रूपमै पत्रकारिता गरिराखेको छु र पनि तपाईँसँग म यो फर्स्ट टाइम अन्तर्वार्ता दिँदैछु, अन्तर्वार्ता त भन्दिनँ, म फर्स्ट टाइम कुराकानी गर्दैछु होइन।
हजुर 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 हजुर
नेपाली सङ्घ संस्थाहरूको विदेशमा कस्तो भूमिका हुँदो रहेछ?
हजुर। विदेशी भूमिमा हामीहरू बस्दै गर्दाखेरि सङ्घ संस्थाको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। कैयौँ दुःखहरू, समस्याहरू, इन्फर्मेसनहरू लिन पर्ने हुन्छ, लिन सक्ने हुन्छ। जति सस्ता भयो, जति कोअपरेसन भयो, त्यसले गर्दाखेरि चाहिँ बसाइलाई सरल बनाउँछ भन्ने मेरो उद्देश्य छ, आवश्यकता चाहिँ देख्छु मैले। अब संस्थाले कस्तो काम गर्छ, राम्रो नराम्रो भन्ने अब त्यो चाहिँ संस्था चलाउने साथीहरूको हातमा भर पर्छ होला।
अब धेरै संस्थाहरू छन्, अब नामकै मात्रै काउन्ट गऱ्यौँ भने त यहाँ 100भन्दा बढी संस्थाहरू छन् होइन।
हजुर हजुर
तपाईँले आफूले देखेको चाहिँ जस्तै हुन्छ नि, हामीलाई पनि कतिपय देख्दाखेरि यो संस्थाहरू चाहिँ यस्तो खालको काम गरिदिए हुन्थ्यो होइन, अथवा संस्थाकै लागि नामकै लागि मात्र नखोलिदिएर साँच्चै कामको लागि खोलिदिए हुन्थ्यो भन्ने कहिलेकाहीँ महसुस गर्छौँ।
हजुर हजुर हजुर
तपाईँले पक्कै पनि महसुस गर्नुभयो होला। खास गरी नेपाली कम्युनिटीमा रहेर खुलेका, नेपालीहरूको हकहितका लागि भनेर खुलेका सङ्घ संस्थाहरूले गरिरहेका कामहरूमा तपाईँलाई एकदमै मन परेको र होइन यी कामहरू चाहिँ नगरे पनि हुन्थ्यो भन्ने लागे जस्ता कुराहरू सम्झिन सक्नुहुन्छ?
हजुर हजुर। खासै चाहिँ मैले राजेनजी अघि नै भनिसकेँ, अहिले सङ्घ संस्थामा चाहिँ हिँडेको थोरै भएको कारणले गर्दाखेरि अनुभव त मेरो कम छ है। अब संस्थाहरूलाई चाहिँ राम्रो पक्ष नराम्रो पक्ष निकालेर हिँड्ने, निकालेर हेर्नु पनि अलिकति अनुभव कम छ। तर विदेशी भूमिमा नेपाल सरकारबाट स्वीकृति पाएको एनआरएनले है आफू भएको देशमा है त्यहाँका मानिसहरूलाई विभिन्न इन्फर्मेसन है सल्लाहहरू दिएर, सुरक्षा दिएर चाहिँ राम्रो व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आशा छ।
अब सल्लाह एनआरएन जापानको सल्लाहकार रहनुभयो, त्यो बेला जस्तै कस्तो पाउनुभयो, इन्टरनल्ली कस्तो हुँदो रहेछ?
आफै छु जनता।
जस्तै अझै पनि हामीले जति पनि साथीहरूको गतिविधिहरू देखिराखेका हुन्छौँ, त्यो बाहिरबाट देखिराखेका हुन्छौँ, सल्लाहकार नै भएर गइसके पछाडि हामीले भन्दा अलि बढी भित्र जानुभएको हुन्छ होइन, कस्तो रहेछ काम गर्ने तौर तरिकाहरू कस्तो रहेछ?
हजुर हजुर हजुर। म टोटली रूपमा हेर्दाखेरि राम्रो पक्ष नै पाउँछु मैले होइन। अलिकति अब वाद विवाद हुने कुरो, साथीहरूमा आफ्नो आफ्नो चाहिँ विचार चाहिँ फरक हुने कुरो बेग्लै कुरा हो। टोटली रूपमा हेर्दाखेरि समाजको पक्षमा, समाजको लागि काम गरेको जस्तो लाग्छ मलाई।
अब घुम्दै फिर्दै रुम्जाटार भने जस्तै गरी गैर आवासीय नेपाली सङ्घको यो अधिवेशन नजिकै गर्दाखेरि यसैको प्रसङ्ग बढी हुन्छ र यो एनआरएनए एक्सप्रेस भएको कारणले गर्दाखेरि सङ्घ संस्थासँग सम्बन्धित एनआरएनको कुरा त होइन, खासमा यो कार्यक्रमको उद्देश्य त्यो त होइन, गैर आवासीय नेपाली सबैको चासो र सरोकारको विषय प्रस्तुत गर्नु उद्देश्य हो।
हजुर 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 हजुर
त्यति हुँदा हुँदा नि संस्थामा गएर ठोकिन्छौँ हामी होइन।
हजुर
यो गैर आवासीय नेपाली सङ्घ जापानमा अब क्रियाशील छ, थुप्रै साथीहरू सक्रिय रूपमा लागिराख्नु भएको छ, अभियन्ताहरू।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि 1 लाख त औपचारिक रूपमा वैधानिक रूपमै बसेका हामी नेपाली छौँ जापानमा, तैपनि सदस्यताहरू एकदमै कम छ।
हजुर।
हुन त यो अहिले पछिल्लो डाटा हेऱ्यो भने यो वर्ष चाहिँ अलिकति बढी सदस्यता हुने हो कि भन्ने देखिएको छ। किन यो एनआरएनएप्रति आकर्षण चाहिँ नभएको होला?
मैले मेरो चाहिँ व्यक्तिगत बुझाइमा हामी नेपाली साथीहरूमा मैले यो बुझ्नै नसकेको के छ त भने, दुःख पर्यो, समस्या आयो भने एनआरएनले गरेन भनेर भन्नुहुन्छ, तर एनआरएन आबद्धै हुनुहुन्न। यो विचार, उहाँको भित्री विचार कसरी परिवर्तन गर्ने त भन्ने कुरो मेन समस्या हो जस्तो लाग्छ मलाई। दुःख परे चाहिँ सहयोग माग्नुहुन्छ, तर फेरि आबद्ध हुन चाहनुहुन्न। हामी 1 लाख हुँदै गर्दाखेरि केही न 50% है, 40देखि 50 हजारको चाहिँ सदस्य हुनुपर्ने जस्तो लाग्छ मलाई। अब बनाउनै हुँदै हुनुहुन्न है,
त 4-5 अघिल्लो पटकलाई हेऱ्यो भने त 4-5 हजारमै सीमित भयो होइन, 3-4 हजारमै सीमित भयो।
4-5 हजारमै हुन्थ्यो। तर यसको खास समस्या के हो भन्ने कुरो मलाई पनि थाहा त भएन। तर चाहिँ अब मैले तपाईँकै यो चाहिँ प्रोग्रामबाट आह्वान गर्छु कि सदस्य बनिदिनुहोस् है, दुःख सुखमा सेयर गरौँ, इन्फर्मेसन सेयर गरौँ है, विदेश भूमिमा कहिले के समस्या पर्छ भने थाहा छैन, सबै कुरो जानिएको नि हुँदैन भन्ने चाहिँ मैले अनुरोध गर्छु।
जागिरी हुँदै व्यवसाय हुँदै अब बिस्तारै बिस्तारै केही वर्ष यतादेखि सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सङ्घ संस्थामा पनि तपाईँको उपस्थिति बाक्लिँदै गइरहेको छ।
हजुर हजुर
त्यसैको उदाहरण हो आइसिसीको यतिखेर सदस्य हुनुहुन्छ होइन।
हजुर
अब यो प्रसङ्ग उठ्दै गर्दाखेरि अहिले जुन 21-23 को कार्यकालको अधिवेशन नजिकै छ, यो बिचमा जापानमा तपाईँलाई चाहिँ अध्यक्षको उम्मेदवार भनेर हामीले अनौपचारिक कुराकानी सुनिराखेका हुन्छौँ, तपाईँहरूको मनसाय पनि हो?
हजुर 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 हजुर। म यो विषयमा मेरो कस्तो छ त भने एनआरएनको अधिवेशन आउँदै गर्दाखेरि जहिले पनि सदस्य कम हुने है, इन्ट्रेस्ट नगर्ने भएको कारणले गर्दा मेरा साथीहरू र मलाई चिन्ने साथीहरूलाई नै आबद्ध गराउँ भन्ने उद्देश्यले म पनि उठ्दैछु भन्ने इन्फर्म चाहिँ सूचना मैले चाहिँ प्रचार गरेको हुँ। र जापानमा बसेका साथीहरूले तेरो आवश्यकता छ त आ दुई कार्यकाल गर भन्नुहुन्छ भने म आउने विचारमा छु। तर अझै पनि सोच्नु भने सोच्दैछु, फिक्स गरिसकेको छैन।
अझै पनि एउटा अन्तिम होइन निर्णयमा त पुगिसकेको होइन, तैपनि त्यो मनसाय चाहिँ छ, तपाईँले त्यो सोचिराख्नु भएको छ।
हजुर हजुर। आवश्यकता चाहिँ चाहनुभयो सबै साथीहरूले भने ए चुनावमा भिडेर साथीहरूसँग चाहिँ भोटिङ गरेरै जानुपर्ने आवश्यकता छैन। पछिल्लो पिँढीलाई चाहिँ हुर्काउने पनि हाम्रो कर्तव्य नै हो। यदि पछिल्लो पिँढीहरूले चाहिँ काम गर्न सक्नुहुन्न भने अथवा चाहिँ कामको सन्तोष हुन्न भने एकचोटि चाहिँ दिनुहोस् न साथ, म च्यालेन्ज गरेर हेर्छु भन्ने मेरो उद्देश्य हो।
के छ अब तपाईँको सर्कलमा तपाईँलाई चिन्नुहुने धेरै व्यक्तिहरू जो गैर आवासीय नेपाली सङ्घप्रति आस्था राख्ने अथवा उहाँहरू त्यो अभियानमा संलग्न भइराख्नुभएका व्यक्तिहरू धेरै देखिएको हुन्छ मैले होइन, उहाँहरू के भन्नुहुन्छ?
हजुर,
उठ्नुहोस् तपाईँ, हामी छौँ तपाईँको साथमा भन्नुभएको छ कि होइन पर्खनुहोस्, अझै पनि निर्णय गर्न बाँकी छ, केही समय वेट गर्नुहोस् भन्नुहुन्छ?
धेरै साथीहरूसँग मेरो चाहिँ फोनमा कुराकानी हुँदाखेरि धेरै साथीहरूले चाहिँ साँच्चै कुरो भन्दाखेरि विश्वास गर्नुहुन्न र मैले अब यो मे महिनामा धेरै साथीहरूसँग भेटेर छलफल गरेर उहाँहरूले चाहिँ साँच्चै नै त आ भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरा चाहिँ सोधेर हेर्ने विचार गरेको छु। त्यति बेला उहाँहरूले होइन त आइजा, तँलाई एकचोटि चाहिँ हामीले चाहिँ परीक्षा गरेर हेर्छौँ भन्नुहुन्छ भने म चाहिँ जाने निर्णयमा छु।
भनेपछि अझै पनि तपाईँ भनौँ न धेरै व्यक्तिहरूसँग सल्लाह गरेर छलफल गरेर त्यो अनुसार चाहिँ निर्णय गर्ने पक्षमा हुनुहुन्छ।
हजुर हजुर हो, मैले धेरै साथीहरूसँग मे महिनामा धेरै साथीहरूसँग सल्लाह लिने पक्षमा छु।
अन्तिममा तपाईँ अब भन्ने नभन्ने तपाईँले कसरी त्यसलाई विश्लेषण गर्ने तपाईँमै भर पर्छ। म सोध्छु कि अहिलेसम्म गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरूले अभियन्ताहरूले जति काम गर्नुभएको छ नि, त्यसमा व्यक्तिगत रूपमा एउटा ल मानौ तपाईँ गैर आवासीय नेपाली सङ्घको आगामी उम्मेदवार होइन भने सामान्य नागरिक मात्रै भएर हेर्नु पर्दाखेरि सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। यो कामको त अब मेरुदण्ड छैन, होइन छैन, तर चाहिँ कैयौँ काममा चाहिँ म भए यतिसम्म गर्न सक्थेँ कि भन्ने जस्तो मलाई लाग्छ, अझ केही अगाडि गर्न सक्थेँ कि जस्तो नै मलाई लाग्छ।
मापदण्ड छैन। म भए अझ राम्रो हुन्थ्यो कि, अझ एक स्टेप माथि बढ्थ्यो कि भने पछाडि इनकेस अब तपाईँ आगामी कार्यकालको अध्यक्ष बन्नुभयो भने मैले गर्न सक्ने कुराहरू यो यो छन् भनेर चाहिँ तपाईँसँग एक किसिमको पूर्व तयारी चाहिँ छन्।
अहिले मैले चाहिँ पूर्वाधार तयार गरिसकेको छैन। जब म चाहिँ अध्यक्षमै चाहिँ मेरो चाहिँ मन फिक्स भएर अध्यक्षमा चाहिँ साथीहरूलाई ल परीक्षा लिनुहोस् भन्ने भयो भने त्यति बेला चाहिँ राजनजीलाई अनिवार्य अवगत गराउनेछु।
अब यो हुन त आज हामीले खास गरी तपाईँसँग एउटा एकदमै इन्फर्मल कुराकानी गरेका हौँ होइन।
हजुर हजुर
विदेशमा खास गरी जापानमा लामो समय बसिसक्नु भएको व्यक्तिले यहाँको समुदायलाई र यहाँका विविध आयामहरूलाई कसरी हेर्नु भएको रहेछ भनेर बुझ्ने प्रयास हो।
हजुर।
अलिकति थोरै एनआरएनको प्रसङ्ग पनि उठाइहालेँ। अन्तिममा हामीलाई हेरेर बसिराख्नुभएका दर्शकलाई तपाईँको तर्फबाट केही छ?
होइन, मैले त फेरि हात जोडेर नमस्कार गर्छु। अहिले एनआरएनको चाहिँ अधिवेशन आइरहेको हुनाले जति सक्दो एनआरएन सदस्यहरू बन्नुहोस्, एनआरएन आबद्ध हुनुहोस् र आफूलाई परेको दुःख है सुख आफूले जानेको ज्ञान गुण पनि सेयर गर्नुहोस्। त्यसले गर्दा समाज राम्रो बन्छ, असल बन्छ, त्यसको फाइदा सबै हामीलाई हुन्छ भन्ने मेरो तर्फबाट अनुरोध छ।
हुन्छ, अब यदि फेरि अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभयो भने पछाडि कुराकानी गरौँला। आजलाई यो समय र कुराकानीको लागि धन्यवाद।
हस् राजजी, धन्यवाद, धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। सम्पूर्ण जापानवासी नेपालीहरूलाई पनि मेरो तर्फबाट नमस्कार छ।
हवस्, धन्यवाद।